तल पुगिसकेपछि मैले त प्रभु मरे नि बाँचे नि तपाईँको हातमा भनेको थिएँ। त्यस्तो सोध्दै सोध्दै गएको थिएँ। त्यहाँ गएपछि एक्कासी धन्यवाद। धन्यवाद प्रभु। अनि एक्कासी मेरो आँखाबाट आँसु पेचकन आउन थाल्यो। थालेपछि अनि प्रभुलाई धन्यवाद भनी अनि एकपट्टि घोप्टो परेर प्रभु तपाईँले नै बचाउनुहोस् मलाई भनेर अनि पुकार गरेँ। त्यहाँबाट मलाई अलि निको भयो। अनि सुगते पुगेँ। सुगते पुगेर प्रार्थना गर्न लाएँ। अनि भान्जाले अलि मुन्याडोसम्म बाइकमा ल्याइदिनु भयो।
जय मसीह यहाँहरू सम्पूर्णमा। ज्योतिको सन्तान टिभी हेरेर बस्नुभएको यहाँलाई आजको फेरि अर्को एउटा नयाँ भिडियोमा म यहाँलाई स्वागत गर्न चाहन्छु। आजको विशेष गरी आजको भिडियो रहनेछ हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ, उहाँ नुवाकोटबाट हुनुहुन्छ। उहाँले परिचय दिनुहुनेछ र आफ्नो जीवन गवाई उहाँले सेयर गर्न खोजिरहनु भएको छ। कृपया यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो, उहाँको गवाई कस्तो लाग्छ उहाँ तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै माझ मानिसहरूमा सेयर गर्नुहोस् ताकि गवाई नै दबाई हो, ताकि कसैले उहाँको गवाई सुनेर कोही परिवर्तन हुनुहुन्छ, क्रिस्टलाई पाउनुहुन्छ भने त्योभन्दा ठुलो कुरा कुनै हुने छैन। यदि यहाँहरू भिडियोलाई हेरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला। हुन्छ, म अब यहाँ अङ्कललाई स्वागत गर्नेछु। हजुरलाई स्वागत छ ज्योतिको सन्तान टिभीमा।
हुन्छ हजुर, जय मसीह।
हजुरको परिचय बताइदिनुहोस् न अङ्कल।
हजुर, मेरो नाम चाहिँ वीरबहादुर विश्वकर्मा।
हजुर।
मेरो चाहिँ भनौँ न पहिलेको घर चाहिँ सूर्यगढी गाउँपालिका वडा नम्बर 2 डाँडा खर्क भन्ने ठाउँ हो।
हजुर।
खासै म चाहिँ अहिले तल आएर म चाहिँ भनौँ न विदुर नौमा आएर बसेको छु र 2078बाट तल आएर बसेको छु र त्यसरी नै म यहाँ अहिले भनौँ न यता चर्चमा आएको छु र यता हाम्रो सरलाई पनि भेटेछौँ। भेटेर सल्लाह सुझाव अब यसो गफसफ भएको चिनो जानु भएको कारणले र एउटा गवाई भन्नुपर्दा खासै।
हजुर, कतिजना हुनुहुन्छ हजुरको परिवार?
हाम्रो परिवार अहिले हामी चाहिँ भनौँ न 6 जना परिवार छौँ र ठुली छोरी बिहा भएर।
सबैजना विश्वासी हुनुहुन्छ?
सबैजना विश्वासी भन्दामा को कुराहरूमा चाहिँ म चाहिँ खासै 75 सालबाट 75 साल वैशाख 15 गते ग्रहण गरेको मैले।
ए हजुर।
गरेको र मैले त्योभन्दा पहिला अब कसैको नि त्यस्तो अब क्रिस्चियन भनेपछि हजुर, क्रिस्चियन भनेपछि खासै अब त्यति महत्त्वपूर्ण लाग्ने पनि थिएन र जाउँ जाउँ जस्तो पनि लाग्ने थिएन र क्रिस्चियन परिवार भनेपछि अब त्यस्तै महत्त्वपूर्ण त्यति नलाग्ने र त्यो बेलामा जुन अब घृणाको दृष्टिले सबै परिवारले हेरिन्थ्यो र हरेक कुराहरूमा त्यस्तो अवस्था थियो।
ए मतिर हेरिदिनु होला, हजुर।
र अहिले आएर चाहिँ म चाहिँ एउटा त्यो बेलामा 78 सालमा यहाँ तल आएर बस्यो र 75 सालमा 74 साल माघदेखिबाट मलाई बिरामी भयो र बिरामी भएपछि खाना पनि नरुच्ने।
हजुर।
अनि काम गरिरहेको थिएँ। जब 74 साल माघबाट काम गरिरहेको थिएँ म, अब काम चाहिँ घरहरू बनाउने, अब यही मिस्त्री कामहरू गर्थेँ र कर्मी काम गर्छु, म सिकर्मी काम गर्छु।
हजुर।
अनि त्यसमा काम गर्दा गर्दा सनाज अब उकालो लाग्दाखेरि बाटो अब सूर्यगढी बागेश्वरी अब उकालो लाग्न पर्ने र लगभग 15 मिनट 20 मिनट जति लाग्थ्यो, पछि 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 आधा घन्टा लाग्न थाल्यो। अनि त्यस्तै हुँदै गएपछि बिरामी हुँदै हुँदै गएपछि ग्रस्त हुँदै गइसकेपछि के भयो कसो भयो भन्दाखेरि ठ्याक्क माघको 11 गतेबाट चाहिँ मलाई त्यो दिन राति लगभग 11:30 बजे रहेछ। त्यो दिन अति मुटु उफ्रियो। अब मलाई त हार्ट एट्याक हुन लागेको के हो भन्ने सम्भव भयो। भएपछि मलाई त आत्तिएपछि श्रीमतीलाई उठाएँ र बच्चाहरू सानसानो दुईवटा बच्चा काठमाडौँ छन्, उठाएर पानी खाने तितपातीहरू खाने गरेपछि ठ्याक्क लाएर अलि कम भयो, 1:30 बजेतिर अलि ठिक भयो। त्यहाँबाट त्यो दिन सुतेँ। अनि अब भोलिपल्ट फेरि माथि अब काम गर्न अर्का घर अधुरो छ, अरू साथीको घर बनाउनु गइरहेको छु, अधुरो छ, अनि खापाहरू हाल्न पर्ने छ। अनि गएँ, त्यो दिन दिनभरि काम गरेँ, बेलुका आएँ। अनि के भयो त यस्तो भन्दाखेरि 11:30 बजे टाइममा फेरि राति खाना खाएर सुतेँ, दिनभरि ठिक छ, र राति खाना खाएर सुतेपछि त्यही समयमा फेरि त्यस्तै भयो मलाई।
ए।
अनि त्यो दिन त अत्याधिक भयो र 5 बजेसम्म मेरो भनौँ न जीवन नै नरहला जस्तो भयो। अनि मेरो अब भनौँ न एउटा झाँक्री हुनुहुन्थ्यो र उहाँलाई चाहिँ बोलाएर ल्याएको, बोलाउँदाखेरि मलाई पनि त्यस्तै हुन्छ भन्ने कुरा भयो।
ए।
अनि अब यसो धुपहरू सुँघाइदिनु भयो, यताउति गरिदिनु भयो। त्यहाँबाट आफूलाई अब यताउति भएन अब भनेर निको अलिक कम भएको जस्तो भयो। अनि काठमाडौँ गएँ, काठमाडौँ वीर हस्पिटल गएर चेक गराउनु गएँ।
ए।
अनि प्रेसरहरू केही पनि छैन तपाईँलाई, म त अब खतम हुने भएँ, म त हार्ट एट्याक होला जस्तो हुन्छ, मलाई औषधि चलाइदिनु पर्यो भनेर डक्टरलाई चाहिँ भनेर रिक्वेस्ट गरेँ। गर्दाखेरि डक्टरले मलाई औषधि चलाइदिनु भयो, सानो एमजीको खानुहोस् तपाईँलाई डर लाग्नुहुन्छ भनेर आइयो घर। आइएपछि अनि त्यो बेलादेखिबाट अनि सुन्निँदै सुन्निँदै गएँ म, अलिकति खाना नरुच्ने त्यस्तो हुँदै हुँदै खाना मन नलाग्ने र खानाको लागि अति गाह्रो हुने त्यस्तो हुँदै गयो। काम गरिरहेको छु गर्न, अब त्यो भूकम्पको बेला सबैको घर भत्किएको बेला, आफ्नो पनि घर भत्किएको बेला अनि काम गरिरहेको छु। अब जस्तै पीडा परे पनि काम गरिरहेको, खाना नरुचे पनि अनि काम गरिरहेको छु। अनि काम गरेर अनि अरूको घर निर्माण गर्नको निम्ति लागिरहेको छु। अनि लाग्दा लाग्दा तपाईँको अब ठ्याक्क लाएर फागुन महिना बित्न लाग्यो, झन् बढी सुन्ने, पुरै सुन्ने, बेलुका त्यस्तै मुटु उफ्रिन्छ, त्यतिखेर साह्रै नै गाह्रो गाह्रो हुन्छ। अनि जब चाहिँ भनौँ दाहिने खुट्टाबाट फेरि बढी सुन्ने, त्यो सुन्नेर आएपछि दुख्न थाल्यो बेसकन। अनि झाँक्रीलाई हेराउन लाग्यो, अचम्मै भयो मेरो त, के अवस्था भयो होला यो चाहिँ भनेर भन्दाखेरि अब केही गर्न पर्दैन। मेरो बाबा पनि झाँक्री हुनुहुन्थ्यो, झाँक्री हुनुहुन्थ्यो।
ए हजुर।
र मैले भनौँ न त्यो ढ्याङ्ग्रो माला बा बितेर जानुभयो, 62 सालमा बा बित्नु भएको थियो। र अनि ढ्याङ्ग्रो चाहिँ मैले अब कुन त्यो चाहिँ भनौँ दुष्ट आत्माहरू चढ्यो होला सायद, मैले दाँतले टोकेर मेरै घरमा ल्याएर राखेको थिएँ उहाँको त्यो लाउने मालाहरू ढ्याङ्ग्रोहरू।
ए हजुर। ए
अनि लिएर आएको थिएँ। आएपछि अनि दाइले भन्नुभयो त्यो ढ्याङ्ग्रो मालामा साङ्सी गरिदिनुपर्छ, गरिदेऊ बिस हुन्छ। मैले जान्दिनँ, मैले त तन्त्र मन्त्र केही जाने छैन, अब तपाईँले गरिदिनु न भनेर भने। भनेपछि अनि ल्याएर सबै तन्त्र मन्त्र गरेपछि ठ्याक्क लाएर चैत लागेपछि चैतको 9 गते ट्याममा तपाईँको 10 गते त्यो बेला चैती दसैँ परेको थियो।
हजुर हजुर।
अनि 9 गते तपाईँको अनि अब साह्रै च्याप्यो, साह्रै च्यापेपछि अनि दाइलाई अब त्यहाँ झाँक्री दाइलाई हेर्न लगाएँ। लगाउँदाखेरि अनि केही गर्नु पर्दैन, अब यसो यताउति गरेर त्यो ढ्याङ्ग्रो मालामा धुपहरू गर्दै के गर्दै अनि चामल ल्याऊ भनेर भने चामल दिएँ। अनि चामल दिएपछि हातमा राखेर एक चिम्टी 3टा औँलाले मात्रै चिपेर ल्याउनु भने ल्याएर दिएँ। दिएपछि हजुरको त अनि दिएपछि यसो चामल आँखा धेरै भनिन्छ, हेरेपछि अनि के गर्नु पर्ला त भन्दाखेरि केही पनि गर्नु पर्दैन भन्ने हो। भनेपछि अनि मैले चाहिँ अब केही गर्नु पर्दैन भनेर त्यतिकै बिसो हुने होला अथवा चाहिँ अब के भएर मर्छ भनेर हो कि क्या भन्ने मनमा लाग्यो मलाई।
ए
काम गर्न अनि मेरो पालो अब भएन भनेर अब काम गर्न त्यो दिन अलि नसक्ला जस्तो भयो। अनि त्यहाँ घर यताउति भयो, अनि त्यहाँबाट यता बसिरहेको थिएँ। अनि एकजना अब उतातिर काम गर्न झाँक्री दाइ उतातिर काम गर्नु भयो जानुभएछ, त्यतातिर भनौँ न चिन्ता गर्न अथवा के गर्न जानुभयो। गएपछि गाउँमा गएर टोल छिमेको गएर अब धेरै दिन बाँच्दैन हो, धेरै दिन बाँच्यो भने 6-7 दिन त्यस्तै होला, नत्र बाँच्दैन भनेर उहाँले भन्नुभयो।
ए
भनेपछि उहाँ चाहिँ भाउजू दौडेर आउनुभयो। उहाँ चाहिँ एउटा भाउजू
हजुरलाई समस्या चाहिँ के के थियो अरे हजुर पहिला?
मेरो हजुर मुटु उफ्रिने पहिला, मुटु उफ्रिएपछि अनि सुन्नियो, अनि खाना मन नलाग्ने, अनि खाना मन नलागेपछि अनि खाना बन्द हुँदै गयो।
छाती दुख्ने, मुटु दुख्ने, ए सुन्निने, ए हजुर।
बन्द हुन गएपछि साह्रै नै गोडाबाट सुन्निँदा अझ बढी सुन्नियो। सुन्निएपछि अनि त्यहाँबाट पछि अनि तपाईँको त्यो काम भएपछि अनि अब मर्छ भनेपछि अब बुवालाई अब त्यहाँ भनिसकेपछि आएर बाबु बाबु तपाईँले त किन बसिरहनु भयो भनेर एउटा भाउजूले भन्नुभयो, तमाङ भाउजू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो।
हजुर। ए
अनि के गर्ने त भाउजू, अब यो सुन्ने अलिअलि उ भयो होला, अब केही छैन, अब सबै कुरा चिन्ता गरिसक्यो, अब यताउति गरेर लाग्यो भएको छैन भन्ने कुरा भयो। भएपछि अनि तपाईँलाई त यस्तै त भनेको छ बाबु, भन्ने किन भन्ने भने के भन्ने छ त भन्दाखेरि मर्छ, बाँच्दैन भनेर भनेको छ, तपाईँ चाँडै उपचार गराइहाल्नुहोस्। भाउजू अब मेरो दिन सिद्धियो भने म मरुला, नत्र भने म बाँच्छु होला भन्ठाने। त्यतिखेरसम्म मैले प्रभु पाएको छैन। अनि त्यहाँबाट मैले अनि मेरो श्रीमतीले भन्नुभयो, अब तपाईँ चाहिँ जानुहोस्, पारिपट्टि बुवा झाँक्री हुनुहुन्छ, उहाँ गएर देखाउनुहोस् भन्नुभयो। अनि उहाँ गएर पारिपट्टि गएँ, बिहान अब गएको, अब गएर बिस्तारै बिस्तारै गएँ, खाना अब रुच्दैन, अब हिँड्न सक्ने अवस्था छैन, सुन्निएको छु। अनि गएर हेर्दाखेरि अनि उहाँलाई चामल लगेर आँखा हेराउनु लगाएको, हेराउनु लाउँदाखेरि सबै कुरा सिद्धि छ बाबु, बाँकी केही पनि छैन, तपाईँलाई मर्न चाहिँ दिन्न म भनेर भन्नुभयो।
ए, कसले भन्यो त्यसो?
झाँक्री बुवाले।
ए, झाँक्री बुवा।
हजुर, अहिले उहाँ पनि बितेर जानुभयो। हजुर, बितेर जानुभयो, पोहोर अब बित्नुभयो, अहिले 2 वर्ष हुँदैछ।
हजुर।
अनि उहाँले चाहिँ त्यसो भन्नुभयो। अनि ल ठिक छ, अब के गर्ने भनेर म अब सुतो परेको छ, 7 दिन पछाडि, अब 7 दिन पछाडि अब भएपछि हुन्छ। अब म चाहिँ भनौँ न अब मङ्गलबार गएको, अब मङ्गलबार नभए सोमबार नभइकन म हुन्न भनेर झन्डै एक दिन, एक हप्ता पछाडि भनौँ न, अब आफूलाई चाहिँ चाँडै उपचार भइदिए हुन्थ्यो भने जस्तो लागिरहेछ, पीडा छ, छटपटी छ। अनि त्यो भएपछि पछि बुवाले त्यसो भन्नुभयो, धुपहरू सुँगाइदिनु भयो, यताउति गरिदिनु भयो, ल जाउँ भनेर घर झरेको। सदा एक आधी घन्टा लाग्ने बाटो तपाईँको त्यो दिन खोलामा ओर्लिएपछि आधी घन्टा त तपाईँ त्यो मुन्याड ओर्लिन पनि सकेन।
ए, डाक्टरको बाट पनि देखाउनु भयो नि?
अब हजुर, अनि भन्दैछु म।
ए हजुर।
अनि तपाईँको त्यसो भएपछि अनि तपाईँको अनि ओह्रालो लगाएर चाहिँ बाटोमा खोलामा झर्न पर्छ, खोलाबाट उँभो लाग्नुपर्छ, रसुवाबाट नुवाकोट जानुपर्छ। अब त्यस्तो छ, फला खोला तरेर उकालो लाग्नुपर्छ। अनि त्यो बाटो अब तल आएपछि कोही मान्छे भेटेदेखि हुन्थ्यो भने जस्तो मेरो मनमा भइरह्यो। मेरो छोराहरूले पनि बोकेर ल्याउनु पर्दैन, म यहीँ प्राण जाने पऱ्यो भन्ने मेरो अवस्था त्यो भइरह्यो। भएपछि त्यो गोठालो रहेछ, मलाई त्यो अवस्था भइरहेछ, के उपाय गर्ने त भनेर मैले मनमा लाग्यो, बोल्नु भने बोल्न मन लागेको छैन, बिस्तारै बिस्तारै हिँडेको छु, मुटु जो उफ्रिएको छ, ती प्राण जाला जस्तो भइरहेछ। अनि हजुरको त्यहाँबाट मैले 4 बजी हिँडेको, श्रीमतीले फोन गर्छ कहाँ हुनुहुन्छ भने म बिस्तारै बिस्तारै आउँदैछु भनेको छु। त्यो भन्यो भने सबै घर परिवार आत्तिहाल्छ, बालबच्चा पनि सानो सानो आत्तिहाल्छ। अनि मेरो घरमा आएँ, घरमा आएँ अब बल्ल बल्ल 8 बजी आइपुगेँ, 4 बजी हिँडेँ भने चाहिँ 4 घन्टा लाग्यो, 8 बजी घर आइपुगेँ, त्यतिबाट आउनलाई लाग्यो। अनि मेरो पालो अनि एउटा घर आएर यो भयो भनेर फेरि अनि जब सोमबार आयो, चिन्ता गर्न आउनुभयो बुवा, आएर चिन्ता गर्नुभयो, जब चिन्ता गरे रातभरि चिन्ता गर्नुभयो, भोलिपल्ट बिहान राति कुखुरा काट्यो, हरेक कुरो गरियो। र बिहान पनि अब नाग पूजाहरू के के गर्नुपर्छ भनेर नाग पूजाहरू गर्नलाई ठिक गर्नु भएको थियो। मेरो प्राण जान लाग्यो, म ढली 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 भइसकेको छ। घरमा अब श्रीमतीले चाहिँ भित्र तरकारी पकाइरहनु भएको छ। अनि त्यहाँबाट त म चाहिँ त्यहाँबाट मर्ने भयो, अब ढल्ने भयो, बोलाएर मात्रै मर्छु अब भन्ने मेरो त्यस्तो भएपछि त्यहाँबाट पछि अनि बोलाउनु भने लाथेँ, वाक्य चाहिँ फुटेन, बेसकन काम्न थालेँ म।
ए
काम्न थालेपछि बुवाले भन्नुभयो र बुवाले झाँक्री बुवाले भन्नुभयो अब के गर्ने यसलाई भनेर मेरो श्रीमतीले सोध्नु भन्दाखेरि केही नगर्ने, यसलाई बुट्टी बाँधिदिन्छु, यसलाई चाहिँ भनौँ न केही पनि नगर्ने भनेर भन्नुभयो। भनेपछि बुट्टी बाँधिदिनु भयो, बुट्टी बाँधिदिने यताउति गरिदिएपछि ल काठमाडौँ जानुहोस् चेक गर्न भन्नुभयो। अनि काठमाडौँ गएँ, काठमाडौँ गएर सबै हस्पिटल चारेँ। अब हस्पिटल चार्दाखेरि रोग कतै छैन भनिएको छ, केही छैन भनिएको छ, रोग केही छैन, औषधिहरू लगाएर खानुहोस् खाना चाहिँ भनेर भनिएको छ।
के छैन डाक्टरले केही छैन भन्नु?
शून्यको औषधि, बस्ने औषधि दिनुभएको छ, हरेक औषधि दिनुभएको छ।
ए
अब औषधि त 500 कि 600 कि खान पर्ने भएको छ, औषधिले कतै छुँदैन। अनि झाँक्री घर आयो, त्यत्तिकै बिरामी भएको छ हजुरको। अनि मैले 50 दिनसम्म झाँक्री लगाएँ, हस्पिटल कुनै पनि बाँकी रहेन। वीर हस्पिटलबाट सुरु गरेको एनटी हस्पिटलदेखिबाट लिएर अब यता ऊ चाहिँ भनौँ न यो एनटी हस्पिटल बागबजार गएँ, वीर हस्पिटल टिचिङ गएँ, उता सबै गएर उहाँ उता उसो
सबै देखाउनु भयो, नाम चलेको अलि राम्रो खालको हस्पिटलमा देखाउनु भयो।
सबै देखाइयो। देखाइएपछि अनि रोग छैन भन्यो, अब मर्ने अवस्था भयो, अब के गर्ने त? 50 दिन भएपछि 51 दिनको 50 दिनकै दिनको राति चाहिँ मेरो जेठो छोरोले काठमाडौँबाट अनि फोन गरे मलाई राति 3 बजीतिर।
हजुर।
फोन गरेर बुवा बुवा तपाईँलाई त अब साह्रै गाह्रो भयो, सपना पनि हामीले धेरै नराम्रो देख्थ्यौँ, अब देखेको अब यस्तो अवस्था भयो, तपाईँ चर्चमा जानु भनेर जेठो छोराले हजुर भन्नुभयो।
ए जेठो छोराले भन्नुभयो।
भनेपछि अनि म चर्चमा अनि ग्रहण गर्ने भनेर श्रीमती म सल्लाह गरेँ। अब गफ गर्दै बुढी बुढी अब बाँच्नु नै अवस्था, अब बचाउनुहुन्छ परमेश्वरले भने त जाने भन्ने कुरा भयो। अनि भएपछि अनि हामीले बोलाएर पास्टरज्यूहरूलाई, साथीहरूलाई, गाउँमै साथीहरूलाई बोलाएँ र त्यहाँ हाम्रो पहिला पास्टर हुनुहुन्थ्यो लीला सारू मगर हुनुहुन्थ्यो र अनि रबिन पहिले पछाडि रबिन सारू मगर हुनुहुन्छ अहिले, उहाँहरूलाई बोलाएँ। सबैलाई बोलाएर अनि ग्रहण गरियो। ग्रहण गरिएपछि अनि अब अन्तिम अवस्था घडी भयो, झन् झन् सिद्धिने बेला भयो। पुरै यो शरीरमा रगत थिएन मेरो, पुरै पानी मात्र। अनि कहिले निलो कहिले रातो वर्ण फेर्न थाल्यो। सम्पूर्ण पास्टरज्यूहरू पनि डराउन थाल्नुभयो। अनि त्यहीँ बसेर प्रार्थना गर्ने, त्यहीँ बसेर गर्ने। घरमा तपाईँ श्रीमतीले भन्नुहुन्थ्यो र तपाईँ चर्चमै बस्नुहोस्, अब तपाईँ निको हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि चर्चमा बस्दाखेरि अब जहाँ बसे नि के हुन्छ र, तपाईँ जहाँ गए पनि अब आफू जहाँ गए पनि त्यही पीडा व्यथा छ, मरे नि बाँचे नि प्रभुको हातमा भन्छु, प्रार्थना गर्न जानेको छैन। अनि त्यसो हुँदा हुँदा हुँदै अनि बाँच्ने अवस्था नहोला जस्तो भएपछि अनि एक दिन अचम्मको सपना देखेँ मैले। एउटा तपाईँको हजुरको चाहिँ एउटा हाम्रो डाँडामा एउटा मन्दिर छ। त्यो मन्दिरमा एउटा हेलिकप्टर आएर उताबाट आएर त्यो बिचमै चाहिँ भनौँ न सिधै आएको थियो, आएर त्यो डाँडाको त्यो मन्दिरभन्दा उतै नै त्यो खसेर आगो बल्न थाल्यो। थालेपछि म बाहिर निस्किन्छु भन्दो रहेछु, बाहिर निस्किन्छु भनेर सपना देखिरहेको छु। निस्किन तपाईँ ननिस्किनु ननिस्किनु भने मेरो श्रीमतीले चाहिँ मलाई तानिरहेको रहेछ, तानिरहेको रहेछ। अनि मैले ढोका खोलेर हेर्दाखेरि बाघ त कत्रो कत्रो, हजुरको सबै कपाल बाटेको जस्तो सबै चुल्ठी परेको बाघ रहेछ। तपाईँलाई बाघले खान्छन्, बाहिर नजानु भनेर सपना देखाइरहेछ। अनि केही गर्दैन मलाई बाघले, मलाई केही गर्दैन, म हेर्न जान्छु भनेर जाँदाखेरि त्यो बाघ चाहिँ पछि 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 मलाई फर्किँदै फर्किँदै हेर्दाखेरि यस्तो डाँडाबाट काटेर तल गयो। म चाहिँ हेर्न गएको दुईजना मान्छे मात्र बोलिरहेको छ, त्यो हेलिकप्टरभित्र जलेको छैन। त्यो सपना देखेँ। देखेपछि झन् झन् चाप्न थालेँ मलाई, झन् झन् चाप्न थाल्यो। बाँच्ने अवस्था नभएको जस्तो भइरहेछ। के गर्ने प्रभु, हजुरकै हातमा मेरो जीवन भनेको छु। र त्यसरी उकालो लाग्यो। अब चोगते जाने, चोगते भान्जालाई बोलाउनु पर्यो, उहाँ गएर प्रार्थना गर्नु पर्यो, तैँले विश्व हुन्छ कि भनेको छु। अनि अब गाउँतिर भन्छन् अब धेरै सिकार कुकुर लायो भने त सिकार हराउँछ भन्छन्, झाँक्री पनि लाछ, चर्चमा पनि गएको छ, त्यो हरेक झाँक्री लाछ, हजारौँ जाने 50 दिनसम्म झाँक्री लाछ, त्यो अब सकेको छैन, चर्चमा पनि गएको छ त्यसो भन्छन् गाउँमा। अनि चोगते गएर भान्जा आउनुभयो, भान्जाको छोरा मेरो माइली फुपूको छोरा जानुभयो, लिएर गएर उहाँ चाहिँ चोगतेमा गएर अनि साङ्ले प्रार्थना गरिदिनु भयो। अनि म चाहिँ त्यो बेला बेसकन रुने र काम्ने भएछु। अनि भएपछि अलि कम भएको जस्तो भयो, त्यहाँबाट अलि चाहिँ भनौँ न कम भएको जस्तो भयो। अब कम त के हुन्थ्यो र, सबै घर परिवार अब घरमा यहाँ नबस्ने, घर त मरण पार्टी हो कि के हो त्यस्तो भइरहेछ, कता के हो थाहा छैन, बालबच्चा सानसानो छन् र सबै कमा जति पैसा सबै झाँक्री लाउँदा र हस्पिटल जाँदा सिद्धिएको छ। अनि एउटा पैसा पनि छैन, बाख्रा थियो हजुरको चाहिँ भनौँ न 9वटा बाख्रा थियो, 5वटा त खसी थियो मेरो, सबै सिद्धियो, कुखुराहरू सबै सिद्धियो। अब 5-6 लाख रुपियाँ पैसा थियो, कमाएको पैसा त्यो पनि सिद्धियो। अनि यो अवस्था भएपछि कसले मलाई चौकतेमा गएर छोरी ज्वाइँ काठमाडौँ हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्थ्यो तपाईँ कोठा लिएर बस्नुहोस्, त्यहाँ बस्दा भएन तपाईँलाई भन्नुभयो। र अब भने होइन, आज पो उहाँले तिर्दिनुहुन्छ, भोलि पो तिर्दिनुहुन्छ, अर्को बेला त कसले तिर्न सकिन्छ र, मेरो अवस्थै चाहिँ भनौँ न मरेर गयो भने त कसरी तिर्न सकेला र भनेर म कोठा लिएर नै बसिनँ। अनि अब मरे नै बाँचे नै प्रभुको हातमा भनेर फेरि म उहाँ गएर प्रार्थना गरेँ। 5-6 दिन 4-3 दिन बसेँ अरे। अनि फेरि बसेर फेरि घर आएँ। अनि आज त घरेलु सङ्गति छ, आउनुहोस् भनेर कुराकानी गऱ्यो। म हुन्छ, म अब त्यो बेलामा मासु लिनको निम्ति उसमै चौकतै जानु पर्थ्यो, जान्छु उहाँ गएर प्रार्थना नि गर्छु, यत्रो पैसा त सिद्धिसक्यो, अब अलिअलि अब खर्च गर्छु नि, साथीभाइ आउनुहुन्छ मासु लिएर आउँछु, खानालाई हुन्छ तरकारी भनेर बोकेर गएको। उकालो लाग्दा जङ्गलको छ, बागेश्वरीबाट जाने बाटो एकदम उकालो जङ्गल छ, बिस्तारै हिँडेर गएको छु। आफूलाई खाना मन केही लाग्दैन, पानी र चिया मात्रै खान्छु। अनि बिस्तारै हिँडेर गएको छु। जब त्यो मन्दिरभन्दा तल पुगिसकेपछि मैले त प्रभु मरे नि बाँचे नि तपाईँको हातमा भनेको थिएँ। त्यस्तो सोध्दै सोध्दै गएको थिएँ। त्यहाँ गएपछि काशी धन्यवाद, धन्यवाद प्रभु। अनि एक्कासी मेरो आँखाबाट आँसु पेचकन आउन थाल्यो। थालेपछि अनि प्रभुलाई धन्यवाद भनी अनि एकपट्टि घोप्टो परेर प्रभु तपाईँले नै बचाउनुहोस् मलाई भनेर अनि पुकार गरेँ। त्यहाँबाट मलाई अलि निको भयो। अनि चोकते पुगेँ। चोकते पुगेर प्रार्थना गर्न लागेँ। अनि भान्जाले अलि मुन्याडोसम्म बाइकमा ल्याइदिनु भयो। अनि घर आएँ, बसेँ। अनि बेलुका प्रार्थना भयो। अनि बेलुका प्रार्थना भएपछि घरमा अनि सबै तर्साउने, घरमा यस्तो छाना छ हजुरको, अब भूकम्पले भत्केको जस्ताको छाना हालेर बसेको, त्यस्तोमा माथि माथि मान्छे दौडाएको थियो दौडिने त्यस्तो हुने हुन थाल्यो। अनि तर्साउन चाहिँ तर्साउँदैन भनेर, तर्साएन भनेर पास्टरज्यूले सोध्नुभयो। मुटु उफ्रेपछि प्रार्थना गर्नु भनेर प्रार्थना गर्नलाई भन्ने फोन गरेको थिएँ। अनि त्यसो बेलामा जम्मै हिँडे जस्तो गरियो। अनि त्यस्तो हुँदै हुँदै गएपछि अनि पछि अनि सबै मेरो चाहिँ भनौँ न शरीरबाट दुष्ट आत्माहरूबाट धेरै सङ्घर्ष गरेर मैले प्रभु पाएको छु। र मेरो घर परिवार नै यसपाला मेरो त्यही बेलामा तिनजना चाहिँ एउटा छोरी श्रीमती मैले चाहिँ त्यही दिनै ग्रहण गरेँ।
हजुर।
75 साल वैशाख 15 गते। र अहिले मेरो जेठो छोरोले पनि अब उसले मलाई पहिला सुरुमै उसको हृदयमा प्रभु बोल्नुभएछ र मलाई अब ग्रहण गर्नुहोस्, तपाईँ चर्चमा जानुहोस् भनेर भन्नुभएको थियो। र यसपाला बाबुले पनि ग्रहण गरेर बत्तिसमा लिइसक्यो। अनि सबै परिवार अलिकति मेरो जीवनको गवाईहरू प्रभुले बचाउनु भएको अहिलेसम्म हामी यसरी भेटघाट हुने अवस्था थिएन। मेरो जीवन सिद्धिसकेको थियो, दुष्ट आत्माको हातमा परेर नै मेरो जीवन यस्तो भएछ भन्ने कुरा प्रभुले मलाई बचाउनु भयो। मलाई 2.5 वर्ष लाग्यो ठ्याक्क बिसो हुनलाई। अनि हजुर अहिले न औषधि खान पर्यो, अहिले ठिक छु, न औषधि खान पर्यो न अहिले त्यही प्रेसरको औषधि चाहिँ मैले त्यही अब जबरजस्ती चला भएर छोड्न मिल्दैन भनेर
निको हुनु अहिले ठिक हुनुहुन्छ सबै, केही छैन नि औषधि खानुपर्ने त्यस्तो केही छैन। हजुर, जुन पहिला जुन समस्या थियो त्यो त छैन नि, अहिले छुटकारा दिइसक्नुभयो येशूले।
त्यो समस्या त्यो छैन, त्यो कुनै पनि समस्या छैन।
हजुर, आमेन आमेन।
अहिले सबै प्रभुले मलाई निको बनाइसक्नु भएको छ।
हजुर, आमेन।
एक दिन मेरो चाहिँ भनौँ न सपनामा मैले देखेँ कि मेरो टाउको अति दुखिरहन्थ्यो।
ए
मेरो चाहिँ भनौँ न यो टाउको दुखिरहन्थ्यो। अब जाडो महिनामा आयो भने पनि बाफ लिनु पर्थ्यो कतिचोटि, बेसकन दुख्थ्यो, नाक जम्मै बन्द हुन्थ्यो। अनि प्रभुले मलाई निको बनाउनुहुन्छ, राजाहरूको राजा प्रभुको प्रभु हुनुहुन्छ उहाँ, निको बनाउनुहुन्छ उहाँले, डक्टरको डक्टर वैद्य वैद्य उहाँ नै हुनुहुन्छ। मरे नै बाँचे तपाईँको हातमा मेरो जीवजान, मेरो सम्पूर्ण रोगहरू निको बनाउनु तपाईँ हुनुहुन्छ भनेर प्रार्थना गर्दै शुद्ध गरेको थिएँ। एक दिन अनि सपनामा म यता फर्निचरमा काम गरिरहेको छु। अनि दुईजना सेतो कपडा लगाएको डक्टर आउनुभयो र मलाई अनि कता हिँड्नुभयो के छ भनेर जय मसीह भनेर भनेको, सपनामा जय मसीह भनेर भनेको।
सपनामा।
भनेपछि अनि कता हिँड्नुभयो भन्दाखेरि तिमीलाई अपरेसन गर्न आएको भन्नुभयो। अनि कहाँको अपरेसन गर्न लाग्नुभयो, गर्नुहुन्छ भनेर भने टाउको अपरेसन गर्नुपर्ने भन्नुभयो।
ए
के गर्नुपर्छ भनेर यो सबै फुटाएर चाहिँ भनौँ न गर्नुपर्छ भन्ने।
ए
अनि म त हेर्न सक्दिनँ भनेर भनेर म चाहिँ माथि जाँदो रहेछु। अलि माथि त्यो एउटा घारी जस्तो रहेछ, नभन्दा यताबाट सर्लक्कै यता फुटाउनु भयो र यता फुटाएर यो फर्काएर अपरेसन गर्न थाल्नुभयो। अपरेसन गर्न थाल्नुभयो। अपरेसन गरेपछि माथिको अपरेसन सिद्धियो र तेरो पेटको पनि अपरेसन गर्नुपर्छ भनेर पेट काटेर यतापट्टि फर्काउनु भएको थियो। त्यो पेट काटेर फर्काउनु भएको थियो र त्यो फर्काउनु भएको त्यो चाहिँ अधुरै बिम्जी छु म। अनि त्यो पेटको समस्या चाहिँ अलिअलि छ मलाई र टाउको दुख्नको समस्याहरू सबै निको भएको छ। परमेश्वरले अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ र मेरो यो जीवनहरूमा परमेश्वरले सबै मेरो गवाई, मेरो जीवन देखेर मेरो घर परिवार र प्रायः जस्तो साथीहरूले पनि धेरैजनाले दुई चारजनाले विश्वास गरिसक्नु भएको छ र सबैले यस्तो उद्धार मुक्ति पाउनुहुने परमेश्वर दिनुहुने परमेश्वरलाई हामी सबैले धन्यवाद दिएर सबैजना अगाडि बढ्नुपर्छ भनेर मेरो मनमा लाग्छ। र सुझाव सल्लाह म गएको ठाउँमा मेरो गवाईहरू दिन्छु र म त यसरी निको भएको छु, तपाईँहरू पनि निको हुनुहुन्छ भनेर भन्छु। र मेरो जीवनहरू सबै परमेश्वरले बचाउनु भएको छ।
हजुर, जति पनि तपाईँलाई हेरिरहनु भएको छ होइन, दर्शकवृन्द देश विदेश होइन, जहाँदेखि हेरिरहनु भएको छ, यदि तपाईँ यस्तो समस्यामा बिमारमा रोगमा कोही हुनुहुन्छ भने उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यदि पूर्ण रूपमा विश्वास येशू ख्रीष्टमा गरियो भने सम्भव छ नि होइन?
सबै कुरामा सम्भव छ, उहाँमा कुनै कुरामा पनि घटीबढी छैन र उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, रोगहरू निको गराउनुहुन्छ, सबै दुखाइहरूबाट छुटकारा दिनुहुन्छ र त्यो मात्रै नभएर अनन्त जीवन पनि छ उहाँमा भनेर मैले बाइबल पढ्दै गर्छ थाहा पाइयो। र तपाईँहरू पनि विश्वास गर्नुहोस् र यदि तपाईँहरू रोगमा ग्रस्त हुनुहुन्छ र हरेक कुराबाट चाहिँ भनौँ न पीडित हुनुहुन्छ, दुःख चिन्ता फिक्री छ भने परमेश्वरलाई सुम्पनुहोस् सबै कुराहरूमा।
उहाँमा केही कुरा असम्भव छैन।
उहाँमा कुनै कुरा नै असम्भव छैन। अब उहाँ नै हुनुहुन्छ। अब हामीले चाहिँ हरेक कुरा गऱ्यौँ, मूर्ति पूजा गऱ्यौँ, हरेक तन्त्र मन्त्र गऱ्यौँ, हरेक कुराबाट मलाई छुटकारा पाइएन। छुटकारा उहाँबाट छ, परमेश्वर येशू ख्रीष्टबाट छ र उहाँ नै हाम्रो निम्ति बलि चढाउनु भएको कारण उहाँले चाहिँ भनौँ न हाम्रो निम्ति छुटकाराको निम्ति बलि चढाउनु भएको छ र हामीले निम्ति कुनै कुरा गर्न पर्दैन, उहाँलाई धन्यवाद मात्रै दिए पुग्ने रहेछ भनेर अहिले सोच्छु म। र पहिला हरेक कुरा एउटा के सानो बिरामी हुँदाखेरि पनि कुखुरा काट्न पर्थ्यो, ढ्याङ्ग्रो ठोक्न पर्थ्यो, हरेक कामहरू गर्न पर्थ्यो। त्यो कुराबाट हामी छुटकारा पाएका छौँ र तपाईँहरूले पनि सबैले छुटकारा पाउनुहुनेछ। र हामी कुनै अब भनौँ न क्रिस्चियन परिवारमा घृणा सम्पूर्ण नराम्रो कामहरू कसैलाई नभनौँ र हामीले सबै कुराहरूमा आफै अगाडि बढेर परमेश्वर येशू ख्रीष्ट एकमात्र परमेश्वर भनेर अगाडि बढ्न सक्यो भने सबै कुरामा सम्भव छ, कुनै असम्भव भन्ने कुरा छैन भनेर म भन्न चाहन्छु।
हजुर, हस् हस् हस्, धन्यवाद अङ्कललाई है, यहाँले आफ्नो बहुमूल्य समय दिनुभयो, आफ्नो जीवन गवाई यहाँले बाँड्नु भएको छ र एकदमै शक्तिशाली काम उहाँको जीवनमा परमेश्वरले गर्नुभएको छ।
हस्,
पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो। दर्शकवृन्द जतिजना यहाँहरू हेर्दै हुनुहुन्छ, परमेश्वरका जनहरू, विश्वासी जनहरू, यहाँलाई धेरै धेरै धन्यवाद। र यो गवाई यहाँले धेरैभन्दा धेरै व्यक्तिहरूमा सेयर गर्नुहोला र भिडियोलाई यहाँले लाइक सब्सक्राइब गर्नुहोला। र म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह।
जय मसीह, धन्यवाद।